साली तिम्रो याद आयो रातिमा, सुत्न पाए टाँसेर छातीमा, स्वर्ग पुग्थे होला, म त स्वर्ग पुग्थे होला। साली तिम्रो खेलाउन पाए त फेरिन्थ्यो यो चोला। साली तिम्रो खेलाउन पाए त फेरिन्थ्यो यो चोला।
Oh no!
होइन भेना, के हो यस्तो नि गीत हुन्छ त? के भने यस्तो? साली तिम्रो खेलाउन पाए त फेरिन्थ्यो यो चोला रे। छी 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 छी, के खेलाउन पाए फेरिन्थ्यो चोला भनेको भेना? के खेलाउने नि? तिमीसँग खेलाउने कुरा छ नि हो, त्यही खेलाउन पाए हुन्थ्यो भनेको नि।
Oh no!
होइन भेना, मसँग के छ र त्यस्तो खेलाउने कुरो? तपाईँको कुरा पनि बुझि नसक्नुको छ, साह्रै बुझ्नै गाह्रो भने। छ नि साली, छ नि, तिम्रो पुक्क परेको दुईटा भकुन्डा छन् नि, हेर न त्यहीँ छ त। होइन, के भएको छ आज यो भेनालाई? यो भेनाको बल्ल बैस चढे जस्तो छ। आज के भएको छ? तपाईँ पहिला त यस्तो हुनुहुन्थेन त भेना, आजभोलि तपाईँलाई के भइरहेछ? पहिला पहिला त कसैसँग बोल्न नि लाज लाग्थ्यो, आजभोलि त म नि पर्फेक्ट भएको छु नि। हो, त्यही पर्फेक्ट भएर नि तिमीलाई जिस्काएको नि। होइन भेना, कसले तपाईँलाई यस्तो पर्फेक्ट बनायो भन्नु त? त्यो मान्छे को रहेछ? म पनि पर्फेक्ट बन्नु पर्यो, त्यही मान्छे भाटा गएर ट्रेनिङ लिनु पर्यो कि म पनि। कसले हुन्छ नि, तिम्रो दिदीले त हो नि मलाई यस्तो पर्फेक्ट बनाएको। आजभोलि त मलाई कसैसँग बोल्न पनि लाज लाग्दैन। यो सबै तिम्रो दिदीको कारणले त हो नि।
Oh no!
होला होला, दिदीले नै पर्फेक्ट बनाउनु भयो होला तपाईँलाई। हाम्रो दिदी त पहिलादेखि नै पर्फेक्ट हो नि भेना। दिदीको सङ्गतले तपाईँ पनि दिदी जस्तै हुनुभएछ। ए हो र, मैले त बुढी भने जस्तै पाएँ भनेको त अरूले खेलाइसकेको पो पाइछु। थुक्क मेरो जिन्दगी।
Oh no!
जे भयो नि भेना, बुढी पर्फेक्ट पाउनु भएको छ। तपाईँले केही गर्नु पर्दैन, सबै दिदी आफैले गर्छे। तपाईँ त सुतिदिए मात्र हुन्छ।
Oh no!
हो नि साली, हो नि, सधैँ म सुतिरहेको त हो नि। सबै तिम्रो दिदी आफैले गर्छे, मैले त केही गर्नै पर्दैन। पर्फेक्ट भनेको पर्फेक्टै हुँदो रहेछ होइन साली? हो नि भेना, पहिला पहिला गाउँमा नि दिदी आफैले कतिलाई गर्नुहुन्थ्यो रे, अरूले भनेको सुनेको मैले त। पर्फेक्ट एक्सपिरियन्स भनेको त्यसै कहाँ खोजेर पाइन्छ त नि, जसले पाए त्यसले कहाँ पाउने कुरा हो त नि। होइन साली, तिमीले भन्न खोजेको के हो? तिम्रो दिदीले के गर्नुहुन्थ्यो रे? छिटो भन त, त्यसले के गर्थे रे पहिला? मैले त यो कुरा बल्ल पो सुन्दैछु त। मलाई त झुक्काएको बिहा गरे रहेछन् क्या यिनीहरूले।
Oh no!
के हुन्थ्यो नि भेना, के हुन्थ्यो नि? सबैलाई माया गर्नुहुन्थ्यो नि, सानालाई माया गर्नुहुन्थ्यो अनि ठुलालाई आदर गर्नुहुन्थ्यो हाम्रो दिदीले। हो, त्यही एक्सपिरियन्स छ भनेको मैले। तपाईँ कुरै बुझ्नुहुन्न, त्यसै कराउनुहुन्छ दिदीलाई। ए आमा हो, क्या कुरा घुमाउन जानेको रहेछौ। यो साली त कति कुरा जानेको हो, कहाँको कुरा लगाएर कहाँ जोडेको होला। तिमीलाई मैले माने साली माने, तिमीले कुरा त बिरलले गु लुगादाखेरि लुगाउँदो रहेछौ नि। धन्यवाद छ तिमीलाई कुरा लुकाएकोमा। ल, भएकै कुरा त गरेको हो नि मैले भेना, तपाईँलाई नराम्रो लागे लागोस् त म के गरौँ? भएकै कुरा गर्दा तपाईँको टाउको दुखे दुखोस्, जे दुखे दुखोस्, मलाई के मतलब? ल ल, भयो भयो साली, तिमीले केही गर्नु पर्दैन। बरु साली एकचोटि खेलाउन। होइन, फेरि के खेलाउन भनेको हो? म खेलाउन हो र जसले पाए त्यसैले खेलाउनलाई? के भन्छौ तिमी? अनि तिम्रो गाउँतिर त सबैले खेलाउन भन्छन् त तिमीलाई, कुरो के हो? होइन, कसले भन्यो तपाईँलाई खेलाउन भन्छन् भनेर? मलाई सबैले पुतली भन्छन्, मलाई त पुतली, सबैले माया गरेर पुतली भन्छन्। मेरो नामै पुतली हो, अनि त्यसै खेलाउन भन्छन् रे हावा मान्छे। होइन, के भन्छौ तिमी? पुतली भनेकै खेलाउन त हो नि साली, खेलाउन एकचोटि खेलाउन। ओ भेना, के ल्याङ ल्याङ गरे? जानु गएर दिदीसँग खेल्नु, मसँग खेल्ने भए मलाई बिहे गर्नु अनि खेल्नु, जति खेल्न मन लाग्छ त्यति। राम राम, एकचोटि खेल्न नि बिहे नै गर्नुपर्ने?
भयो, नखेल होला त्यसो भए त। तिमी भन्दा त बरु मेरो बुढी नै ठिक छ। मेरो बुढीले त जति बेला भन्यो त्यति बेलै खेल्न दिन्छे। तिमी भन्दा त मेरो बुढी सयौँ गुणा राम्रो। कठै मेरी बुढी बिचारी, मैले चिन्नै सकेर रहन्छु नि त। होइन हो भेना, के मलाई सुनाइरहेको? जानु जानु, आफ्नै बुढीसँग।